अब उहाँहरूले तीनचोटि यो व्यासको मण्डपको परिक्रमा गर्नुहुनेछ।
जाऊ न तिमीहरू। हँ?
ओम व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः।
पुनः भिडियो, पुनः भिडियो।
उहाँ दुईजना मात्रै घुम्नुहुन्छ, माता पिताले अगाडि आएर फुल लिएर नमस्ते गर्नुहुन्छ।
तपाईँहरू बसिरहनु न एउटा ठाउँमा।
हजुरहरू एकछिनमा घुम्नु हुने नै छ, यहाँ आएर बस्नुहोला।
तपाईँहरू नघुम्नु क्या, बस्नु उहाँ।
ओम शुक्लं वरधरं देवं शशिवर्ण चतुर्भुजं प्रसन्नो वदनो ध्यायेत् सर्वविघ्न प्रशान्तयेत्। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो गृह्यसे मयि देवहितं यदायो।
जाऊ जाऊ जाऊ
तीन फन्का लगाइसकेर फेरि हामी यो पण्डालको पनि एक फन्का परिक्रमा लगाउनेछौँ। त्यस पछाडि अगाडिका कार्यक्रममा बताउने नै छु।
जाऊ जाऊ, अझै एकचोटि,
पूर्वपट्टिको द्वारदेखि निक्लिएर एकचोटि परिक्रमा लगाएर फेरि हामी यहीँ नै आउँछौँ।
अझै जाऊ
गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
जाऊ जाऊ। भाइसँग हिँड न सँगै। भाइ बिस्तारै हिँड।
आदौ रामतपोवनाधिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणं बालीनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चात् रावणकुम्भकर्णहरणम् एतद्विरामायणम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपां त्वमहं वन्दे परमानन्दमाधवम्। बोले भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, अत्रि गोत्रमा उत्पन्न हुने समस्त पितृहरूको, कुलदेवताको, स्थान देवताको, वास्तु देवताको, उनी विघ्नहर्ता गणपति भगवानको, जगत साक्षिणी श्री नारायण भगवानको, जगत जननी दुर्गा माताको, पाथिभरा माताको, साम्ब सदा शिवदेवको, आशुतोष भगवानको, शालिग्राम सर्वविष्णु भगवानको, आज की आनन्दको। जुन त्यो हातमा हजुरले लिनुभएको छ फल, त्यो फललाई भागवतमा ल्याएर चढाउँ।
त्यो फललाई दुईजनाले फल लिनु होला, छैन भने लिनु होला।
हातमा छैन भने फल लिनु होला।
व्यासाय
व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः।
वासी
हे भगवान, आजदेखि हजुरको यो व्यासरूपी जुन यो आसन छ, यो व्यासरूपी आसनमा हामीले जानी नजानी यसमाथि बसेर जुन आज गुरुदेवका चरण कमलद्वारा उनै भगवानका भागवत कृपाद्वारा हामीले आर्जन गरेको जो ज्ञान छ, त्यो ज्ञानको सत सत मार्ग, ज्ञानमा पनि अनेकौं मार्ग छन्, सतमार्ग असत मार्ग धेरै छन्। त्यसमध्ये पनि सतमार्गलाई छुट्याएर आजदेखि उपरान्त 7 दिनसम्म नियम निष्ठामा बसेर उनै भगवान श्री हरिको भागवत कृपालाई अवलम्बन गर्दै गर्दै हामी अगाडि बढ्ने नै छौँ भन्दै मनमा सङ्कल्प लिँदै गुरुदेवद्वारा आफ्ना समाजका अग्रणी व्यक्तित्व माता पिताको आग्रहलाई मान्दै मान्दै अगाडि बढ्नेछौँ भन्दै उहाँहरूले त्यो जुन हातमा रहेको फल छ त्यसलाई भगवानमाथि चढाइदिने, भगवानको वाङ्मय मूर्तिमाथि चढाइदिने।
लगिदिने।
र बहिनीले मातापितालाई नमस्ते गर्ने, भाइले घुमेर आएर मातापिताका चरणमा नमन गर्ने, यताबाट आएर दाहिने घुम्नुपर्छ।
ल चढाउ न। सबबाट
मातापिता आफूले मान्ने ठुलो बुवा ठुलियामा समस्त सबैजनालाई वन्दना गर्नुपर्ने व्यक्तिहरूलाई वन्दना गर्ने, पहिले मातापितालाई आशीर्वाद माग्ने, किनभने यो भागवत कृपा कुनै भगवानको कृपाद्वारा मिलेको हो। यहाँभन्दा अगाडि हाम्रा कुलमा कति व्यक्तित्वहरू निक्लिनु भयो होला। आशीर्वाद माग्ने, मातापिताको चरण नमन गरेर बहिनीले नमस्ते गर्ने, बहिनीले पर्दैन, बहिनीले हातमा अर्थात् मातापिताको आशीर्वाद लिने।
नमस्ते।
र हामीले यहाँ माथि आफ्नो आफ्नो आसन छुट्याएका छौँ, एउटै आसनमा बस्ने। बहिनीको आसन यतातिरपट्टि छ, अत्यन्तै पूजनीय गुरुदेवको आसन बिचमा छ। यो यस्तै हर्षका आँसु हुन्, हर कोहीलाई निक्लिने गर्छ। बोले भक्त भगवानको। स्वस्ति स्थिते कुशलमस्तु चिरायुरस्तु गोबाजी हस्ति धनधान्य समृद्धिरस्तु सन्तान शाखा सतताम हरिभक्तिरस्तु। समस्त व्यक्तित्वहरूलाई नमन गर्ने र त्यहाँ गएर गुरुदेवले साष्टाङ्ग दण्डवत गर्ने, बहिनीले जुन तरिकाले आफूले गर्ने हो त्यो तरिकाले नमन गर्ने। व्यासजीलाई उसले साष्टाङ्ग अर्थात् उसले दण्डवत गर्ने, बहिनीले निहुरेर दर्शन गर्ने, अरूले छोडिदिनु होला। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। अब उठ्ने, अब माता पितालाई आशीर्वाद माग्दै माग्दै अब पहिले गुरुदेव अगाडि जाने घुमेर,
यताबाट घुमेर,
होला गुरुदेव उताबाट घुमेर यता आउनुहोस्।
यताबाट घुमेर।
र यहाँदेखि उता आफूले सुधार्नु पर्ने बानीलाई सुधार्दै लाने र कुनै त्यस्ता कमी कमजोरी गल्ती छन् भने माफ गरिदिनु भन्दै समस्त व्यक्तित्वलाई क्षमा माग्दै माग्दै व्यासासनमा ढोग्ने, त्यस पछाडि भागवत भगवान साक्षी वाङ्मय मूर्तिलाई ढोग्ने र हिँड्दाखेरि त्यो आसनलाई पल्टाएर हिँड्ने। जुन यतापट्टिको आसन छ तपाईँ बिचमा बस्ने, बहिनीले पनि त्यसै गर्ने। ढोग्ने पहिले आफ्नो आसन छ, आसन बेग्लै बेग्लै बनाइएको छ, आफ्नो आफ्नो जुन आसनमा बसिन्छ त्यही आसनमा बसेर 7 दिनसम्म अनुष्ठानमा बसेर हामी अगाडि बढ्ने नै छौँ। बस्ने आसनमा अब माता पिताले फेटा ल्याएर बाँधिदिने आफ्नो पुत्रलाई पुत्रीलाई, हो त्यसलाई घुमाएर माथि लगाइदिने, माता पिताले टिका लगाइदिने, दाहिने घुमेर लगाइदिनु होला, पहिले भोलानाथले लगाइदिनु होला, त्यस पछाडि विदुषी किरणलाई लगाइदिनु होला।
माला पनि छ, माला पनि। यताबाट आउनु, यताबाट माथि चढ्नु, माथि चढ्नु, यहाँबाट चढ्नु हो, यहीँबाट चढ्नु न, यहीँबाट।
र माला पनि दिदीबहिनीहरूले जुन माला बनाउनु भएको छ त्यो माला लगाइदिने।
ज्योति खै माला लग्यो।
अघि राला भनेको त्यही त, अघि ल्याएको
अरे भाइ, यहीँबाट जति भन्छ त्यति निकालिदिन्छु। तिम्रो अहिले फोटो नै यहाँ कति आउँछ।
हजुरहरूले हातमा फुल लिनु होला दुईजनाले नै।
फुल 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 कहाँ छ?
त्यहाँ आचमन गर्ने हाम्रा पञ्चपात्रा छन् भने छन्, होइन भने उपलब्ध गराउँ 3वटा।
हामीले होइन,
माताजीले टिका लगाइदिनु, बुवाले पहिले उता पहिले भाइले लगाइदिँदा पनि हुन्छ, बहिनीले लगाइदिइहाल्नुभयो।
यता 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 यता
त्यस पछाडि फेटा लगाइदिनु, माला लगाइदिनु। सबैभन्दा ठुलो आशीर्वाद भनेको माता पितादेखि नै पाइन्छ।
यता बुवाले लगाइदिनु त, उता छोरीलाई लगाइदिनु।
एउटै हो, मिलाएर लगाइदिनु।
तपाईँ उता लगाइदिनु न।
लगाइदिनु न उता लगाइदेऊ।
माताजीले टीका लगाइदिनुहुन्छ, पिताजीले फेटा लगाइदिनुहुन्छ, दिदी बहिनीहरूले माला लगाइदिनुहुन्छ
खोइ माला ल्याउँदैन।
माला ल्याउँदै।
माला आउँदैछ। अघि मैले ल्याएको थिएँ त, कसले लगाइसक्यो?
र आशीर्वाद पनि दिनुहुन्छ साथसाथमा, किनभने यो असीम कृपा नै हो। हेर्नुहोस्, यहाँभन्दा अगाडि पनि हाम्रा कुलमा अनेकौं व्यक्तित्वहरूको जन्म भयो। यसरी आफ्नै घरमा आफ्नै आँगनमा छोराछोरी बुढी बुवामाद्वारा कथा व्यास लिँदै हुनुहुन्छ। अरू हामीले ताली बजाएर उहाँहरूको स्वागत गरौँ र त्यो फेटालाई आज हामी फुस्काउने छैनौँ।
माला बला लाउनु
दादालाई अनि
जाऊ न बुवालाई त्यो माला।
एउटा फुलको माला अनि त्यस पछाडि अर्को हाम्रो जुन तरिकाले बनाएको माला छ त्यो माला लगाइदिउँ।
माला उतै मजाले बाँधिदिनु नि, राम्ररी बाँधिदिनु।
आफै बाँध्छ नि।
पर्ख पर्ख, टिका लगाइसक्नुपर्छ पहिले, सबैजना लगाइदिनुहुन्छ।
पहिले माला लाएर अनि फेटा बाँध्दा।
फुलको माला ऊ भित्र छ।
काँधामा उडाइदिँदा नि
उयो लगाइदेऊ न,
पुष्प माला यदि उपलब्ध छैन भने पुष्प राखिदिनु होला शिरमा।
ऊ त्यो लगाइदेऊ न, उयो निकालेर ल्याउ न त नि।
उहाँको काटौँ न अलिकति।
भित्र छ त माला,
उतैबाट दिउँ न।
भित्र छ त माला, भित्र छैन।
ल्याएको रहेछ त ऊ। त्यो होइन, अर्को पनि छ। ए फुलको अरे नि त एउटा चाहिँ, एउटा चाहिँ फुलको अरे नि त।
फुलको माला खोइ, फुलको माला छ त भित्र।
यो फर्स्ट राखेर
लौ
उहाँलाई पञ्चपात्र पनि उपलब्ध गराउनु होला, किनभने त्यहाँ अगाडि न्यास गर्नुपर्ने हुन्छ त्यसको लागि।
नभए त फर्क।
ल अब अर्को कुरा एउटा मैले पनि भने अब
एउटा एउटा मुनिको बुनुको मुनिको ऊ त्यो
होइन नरकमा ठेलाम ठेला हुन्छ अरे क्या, परिवर्तन गर्नु पर्यो नि त। ल अब उहाँले आचमन गर्नुहुन्छ। ओम केशवाय नमः स्वाहा।
थापा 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 न। उता पनि थापा त पल्लो।
बान होइन, अब बान्नुहोस्।
खै खै यहाँ छ, यहाँ छ हौ। म पनि टिका लगाइदिन्छु, त्यो त्यही राख है, म टिका लगाइदिन्छु।
माला मलाई दिनु है। तपाईँ जानु न त, लगाइदिनु दिनु। तपाईँ जानु त कि म लगाइदिन्छु।
लगाइदियो, लगाइदियो, तिमीले बुनु लगाइदियो। अच्छा अगाडि छ, अगाडि छ,
खोइ हाम्रो बहिनीलाई माला त लगाउनु भएन त।
अगाडि छ। अच्छा छैन, अगाडि छ।
ल्याउँदैछ होला।
माला यहाँ छ, आउँदैछ।
खोइ बुढी बाला
रेणुकाले लगाइदिनु टिका लगायो।
कहाँ यताबाट आएको त, उताबाट आउनु पर्दैन। आइज आइज आइहाल्छ आइज।
आऊ आऊ आऊ।
एउटा स्वागतको भजन लगाइदिउँ न त।
एकछिन एकछिन यो कार्यक्रम सकौँ न त।
ल त्यो माला लगाइदिइसके पछाडि उहाँले आचमन गर्नुहुनेछ।
ल ल खिच कन्छिन एकछिन, म टिका लगाइदिन्छु।
आमालाई यहाँ लगाइदिएकै छैन।
लाउनुहुन्छ।
भिडियो मैले बिगारेँ।
रेकर्ड भइरहेको छ। यता सुन्नु, आमालाई उता लाँदा भला टिका लगाइदिनु।
ल अब उहाँहरूले जुन हाम्रो आचमनी छ त्यसमा पानी लगाउनु हुनेछ र तीनचोटि आचमन गर्नुहुनेछ। ओम केशवाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, हस्तो प्रक्षाल्य ऋषिकेशाय नमः स्वाहा। र जुन आफ्नो पुस्तक छ श्री
हजुरआमा,
पुस्तक आफ्नो आफ्नो छ खोल्ने,
हजुरआमा आशीर्वाद लिनु पर्यो हजुरआमाले।
हजुरआमाको आशीर्वाद त लिनुपर्छ।
त्यो आफ्नो पुस्तक कहाँ छ हेरेर खोल्ने।
आफ्नो पुस्तक चिनेर अगाडि राखेर खोल्नु होला।
आशीर्वाद
आशीर्वाद त ठुलो हो नि।
यहाँका मान्छे सबै रातै
होइन, अहिले हो त्यो कार्यक्रम ऊ त्यो भोलालाई पनि गरौँ त।
आज त दिने, भोलिदेखि लिने। आज दिने हो,
अब आज हामी आशीर्वाद दिने, भोलि हामी लिने।
भोलि पर्सिदेखि लिन सुरु हुन्छ अलिअलि अलिअलि गर्दै।
ल गरौँ गरौँ, पैँचो त
बटाबटी गरौँ, बटाबटी गरौँ।
हुन्छ।
हुन्छ हुन्छ, अहिले अब टिका लाउने अब अलि पछाडि गर्नु कि
होइन होइन, ठिकै छ। एकछिन आमा हजुरआमालाई
के?
अन्त भित्र को छ राणे?
लगाइदिनु
हजुर
यो फोटोहरू खिचेर त्यो गायत्रीलाई पठाइदिए। एकदम आजदेखिको सबै खिचेर पठाइदिए। गायत्रीले अस्ति कसो गरेको थियो त।
हो कि, तर अँ हो नि, मेरो मोबाइल पो कहाँ छ भन्नु।
एउटा एक्स्ट्रा माइक पनि राखिरहनु पर्छ।
अब एउटा हरन यो ल्याउनु पर्छ जोड्ने हुँदैछ, पवन तान्छ कि नतान्छ। के के गर्नु छ, पङ्खा लाउनु छ भने लाउँ, थाम्छ कि थाम्दैन विचार गरौँ। अब बन्द हुनु भएन, राम्ररी चल्नु पर्यो। कचाकुचुक नगरौँ, बिचबिचमा नबिगार्छौँ, आवाज स्टेटमा खोलिदिनु होला। एउटा आवाजमा खोलिराखोस्, ज्यादा ठुलो पनि नहोस्, ज्यादा सानो पनि नहोस्।
आजको मैले पुरै दिएको छु है।
अब अप्रेटर भाइहरूलाई भन्ने त्यति नै हो, गर्नुपर्ने त्यति नै हो। माइक बिग्रिएमा बनाइदिनु गुरुजीहरूलाई विशेष विशेष भन्नु।
ल कसको पालो लगाउनु त?
अब यसो गरौँ ल, अहिलेलाई यो यहीँ स्थगित गरौँ। एकछिनमा फेरि उहाँहरू निक्लिनु हुनेछ र उहाँहरूलाई राखेर हामी अगाडिका टिका इत्यादिका कुराहरूलाई अगाडि बढाउनेछौँ, किनभने हाम्रो समयले डाँडो काटिसकेको छ। त्यस कारणले म हजुरहरूसँग यो अनुमति चाहन्छु।
आरती संक्षिप्तमा गरौँ त। लु सानो आरती।
बटाबटी लगाइदिइहाल्नु त, तपाईँले लगाइदिइहाल्नुहोस् न। माइक लगाइदिनु आजको लगाइदिइहाल्नु न।
के दिँदैछ विकासले आशीर्वाद?
कति दिइसक्यो यार, रुन चाहिँ फेस नबनाउनु होइन, कस्तो खुसी लागिरहेको छ।
ओइ भारू चल्दैन, कहाँ चढाएको भारू त्यहाँ?
लु त्यो भित्र पनि विचार गर्दै गरौँ। पाकशाला
ल यो कार्यक्रमलाई हामीले अब यहीं स्थगित गऱ्यौँ।
ए त्यो जुत्ता लाएर माथि नजानु होला, जुत्ता लाएर टिको नलाइदिनु होला त।
स्थगित गरौँ अब।
होइन मामाले चाहिँ त्यसो गर्नु कहाँ हुन्छ त।
ल अब जुन आफ्नो पुस्तक छ आफूले पढेको त्यो पुस्तकलाई उगार्ने, कोही पुस्तकलाई दण्डवत गर्ने।
मामालाई त खेदो पाइलो भनेर गुरुजीहरूबाट त तपाईँलाई त खेदो पाइलो छ त।
ओम पञ्चनद्यः सरस्वती मपियन्ति सश्रुतसः सरस्वती तु पञ्चदासो देशे भवत्सरित।
जुत्ता लाएर नगर्नु भन्दै हुन्थ्यो गुरुजीले। लाउनु लाउनु।
ओम सुखदेवाय नमः, ओम व्यासाय नमः। ल लु अब माइकलाई मुखमा लाउने हो नि त।
लु त भोला गुरुजी आफ्नो आसनमा बस्नु।
भोला गुरु गुरुजीको आसन नटेक्नु होला, यता
आफ्नो मूल पाठ भएको जसमा न्यास छ अगाडि
त्यो राख्नु होला।
त्यो पुस्तक भएका ठाउँमा अर्को पुस्तक राख्नु।
अर्को पुस्तकलाई राखिदिइहाल्नु, त्यो पोको पुस्तकलाई
सर्वप्रथम त्यहाँको न्यास छ, त्यो न्यासलाई हजुरहरूले गर्नुहुनेछ।
माइकद्वारा गर्नुहुनेछ। दुईजनाले एकैचोटि।
त्यस पछाडि हामी संक्षिप्त आरती गर्नेछौँ र पाठमा प्रवेश गर्नेछौँ। अनि जति हामीसँग समय रहन्छ त्यसभित्र श्रीमद् भागवतका एक दुई अध्याय कति कथा श्रवण गर्नेछौँ र त्यस पछाडि हामी अरू अरू कार्यक्रममा लाग्नेछौँ।
अब एकचोटि जयकार लगाउनुहोस् है।
बेलुकाको सत्रमा आज हाम्रो महात्म्यको कथा हुनेछ। भोलिदेखि ज्ञान मञ्च झाँकी इत्यादि अनेकौँ कार्यक्रमहरू हामी लिएर आउने नै छौँ।
राधे राधे।
ल एकै स्वरमा माइक खोल्नु त पहिले
ल हजुरहरूले त्यो न्यास गर्नुहोला।
दुईजनाले माइक लाउनु।
ओम कृष्णाय वासुदेवाय देवकी नन्दनाय च जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चोर प्रभु, जय जय माखन चोर।
बनाइदेऊ न।
बोले भक्त सब भगवान गो, श्रीमद् भागवत महापुराण गो। ल अब उहाँहरूले आफ्नो अगाडि रहेको ध्वनि यन्त्रलाई अन गरेर
न्यास गर्नु होला। त्यो फोटालाई अलिक साइडमा राखिदिनु न, त्यो माइकको अघि त्यो अगाडिको फोटा त्यहाँ निकालिदिनु त, अगाडि राखिदिनु न, त्यो फोटालाई अगाडि तल राखिदिनु,
यो फुल फुललाई पक्रिदिनु न एकजना त्यो हामीले पक्रिँदा हुँदैन।
तल तल भुइँमा
त्यो फोटालाई निकालिदिनु न अगाडि तल सुतार राखिदिनु, त्यो माइकमा नअडिदिनु।
भाइ, उयो फोटो तल राखिदेऊ न भनेको फ्रेमवाला।
त्यो माइकमा
त्यो अडिँदैन नि त, यो माइकै अड्याएको थियो अनि भेटिएन। अर्को मूल पाठको सुरुमै एकजनाले गरौँ, एकजनाले गर्दा हुन्छ। सुमनले गर, उसले बुनुले गर्दा हुन्छ।
त्यहाँ हुँदैन, तल हुँदैन दाजु।
बहिनीले हात जोड्नु नि त, नमस्कार।
बहिनीले फुल लिएर नमस्ते गर्नु।
कति पेजमा छ हेर न त्यो सुरुतिरमा कसरी नगर्नु गर्नु
त्यो चाहिँ अब उनीहरूले पनि गर्नुपर्ने हुन्छ कि नत्र हामीले गरिदिँदा पनि हुन्थ्यो।
एउटा लोटा सोटा के राख्छ हुन्छ त्यहाँ।
खोजेर गर्नु बुनु खोजेर हामीले गर है।
अगाडि गरिदियो, अझै अगाडि गर।
पेज नम्बर पनि मिल्दैन। ठिक छ, माइक बिचमा राख्ने, दुईजनाले भन्ने।
ओम अस्य श्री
त्यहाँ थाल्ने भला गुरु, थाल्ने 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 आफूले थाल्ने। अब
अन गरेको छैन भाइ।
अन गर न माइक हौ।
तर त्यो त सुरुमा भएन भने हुँदैन।
बुनु माइक अन गर,
यसको भोल्युम खुलेको भाइ, जाऊ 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 गुरुजी।
त्यो एकछिन बोलाउनु।
होइन पर्दैन गुरुलाई होला गुरु, त्यहाँ जे जे लेखेको छ त्यो सबै गराउनु।
बुनुको चेक गर त।
बिहानदेखि बनाउने काम चाहिँ अहिले कस्तो अड्क्यो।
ओम अस्य श्रीमद्भागवत स्तोत्र मन्त्रस्य नारद ऋषिः बृहति छन्दः श्रीकृष्ण परमात्मा देवता ब्रह्मबीजं शक्ति ज्ञान वैराग्य तिलकं मम श्रीमद्भागवत प्रसाद सिद्ध्यर्थं पाठे विनियोगः।
अलि आवाज बढाइदिउँ त। गाउँकाले पनि सुन्नु पऱ्यो।
अङ्गन्यास। ओम क्लां हृदयाय नमः। ओम क्लीं शिरसे स्वाहा।
अलिकति मलाई बाटो, अलिकति बाटो बाटो।
ओम क्लूं शिखाय औषत्। ओम क्लीं कवचाय हुं। ओम क्लीं नेत्राय वौषट्। ओम महा अस्त्राय फट्। अथ ध्यानम्।
लु पुष्प लिएर हात जोड्नु तपाईँहरूले।
सबैजनाले हातमा पुष्प लिनुहोला। ओम कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपाश्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति सस्तरुणी कराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं सहस्र सहस्र निबद्धनि विविलसत् गोपी सहस्रावृतं हस्तान्यस्तनतापवर्गमखिलो दारं किशोराकृति। जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवम्। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे यशोदासुतं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे भगवानको, श्रीमद्भागवत महापुराणको, मातृगोत्रमा उत्पन्न हुने समस्त पितृहरूको आनन्दको प्रेमले बोलौँ हर हर महादेव शम्भो श्रीमन्नारायण। अब हामी सबैजनाले त्यो जुन हाम्रो हातमा रहेको पुष्प छ त्यो पुष्पलाई उनी भगवानको विग्रहमा चढाउनेछौँ र पुस्तकलाई ढोक्दै ढोक्दै हामी संक्षिप्त आरती गर्नेछौँ। त्यस पछाडि हाम्रा पूजनीय वन्दनीय गुरुदेवका मुखारविन्दबाट हामीले श्रीमद् भागवतको दुई अध्यायको कथालाई श्रवण गर्नेछौँ र समय पुगेछ भ्याइएछ भने हामी दुई अध्यायको कथा अहिले श्रवण गर्छौँ। रात्रिको समयमा अब यहाँदेखि उता हामीले अनवरत रूपमा 7 दिनसम्म श्रीमद् भागवतको कथामा डुबुल्की मार्ने अवसर हामीलाई प्राप्त भएको छ। बोले भक्त भगवानको।
यता उभिनु सब। यहाँ उभिन मिल्दैन अब, पण्डालभन्दा बाहिर जानु। यहाँ उभिनु हुँदैन अब, दुवैजना थाल्न बस्नु आसनमा बस्नु।
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुदेव।
ॐ महेश्वरः गुरु